पोखराको लेखनाथ स्थित बेगनास ताल अहिले सुनसान जस्तो देखिन पुगेको छ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने तालचोकबाट बेगनास ताल जोड्ने मार्गको स्तरोन्नति कार्यमा ढिलाइ हुँदा पर्यटकलाई तालसम्म पुग्न सास्ती भएका कारण यो शून्यता छाएको हो। शनिबार र शुक्रबारको दिन भने यहाँ उल्लेख्य मात्रामा पर्यटकहरू आउने गरेका छन्। तालमा साधारण डुङ्गा सैर गरेको न्यूनतम 700 रुपैयाँ र प्याडलबाट चल्ने डुङ्गा चढेको भने 1500 रुपैयाँ लिने गरिएको छ। डुङ्गा चढ्दा लाइफ ज्याकेट अनिवार्य गरिएको छ। तालमा 256 भन्दा बढी डुङ्गाहरू रहेका छन्। बेगनास ताल नेपालको तेस्रो ठूलो ताल हो। 2044 सालमा तालको दक्षिणपट्टि बाँध बाँधिएपछि यो ताल अहिले संरक्षित हुन पुगेको छ। स्याङखुदी खोला तालको मुख्य पानीको स्रोत हो भने खुदी खोला हुँदै तालको पानी सेती नदीमा मिसिन्छ। तालको पानी सिँचाइका लागि समेत उपयोग हुँदै आएको छ। 3.28 वर्ग किलोमिटर क्षेत्रफल रहेको ताल 6.6 मिटर औसत गहिरो रहेको छ। बढीमा 10 मिटरसम्म गहिरो क्षेत्र पनि तालभित्र रहेको छ। यो ताल प्राकृतिक मूलबाट आउने पानीको ताल हो। तालमा जलारी समुदायले माछा पालन पनि गरेका छन्। यसका कारण बेगनास ताल वरपर ताजा माछाको स्वाद पनि चाख्न पाइन्छ। जलारीहरूको बसोबास भएको पिप्ले गाउँ र माझीकुना तथा सुन्दरी डाँडा ताजा माछाका लागि प्रख्यात रहेका छन्। तालको पारिपट्टि तालबाराही मन्दिर पनि रहेको छ। अहिले मन्दिरको विकास कार्य जारी रहेको छ। वरपरको हरियाली र शान्त वातावरण बेगनास तालका विशेषता हुन्। तालमा छाया पर्ने अन्नपूर्ण हिमशृङ्खलाको दृश्यले सबैलाई मोहित बनाउँछ। तालको दक्षिणपट्टि माछा अनुसन्धान केन्द्र पनि रहेको छ। तालमा माछा मार्न र बल्छी खेल्न भने अनुमति लिनुपर्छ। यो ताल पोखरा महानगरपालिकाको वडा नम्बर 31 मा पर्दछ। ताल वरपर बास बस्न र खानपानका लागि प्रशस्त रेस्टुराँ र होटलहरू उपलब्ध छन्।